7 मध्ये 6 प्रदेशमा पार्टी एकीकरणको प्रक्रियामा रहेको एमाले र माओवादीले सरकार गठन गरेका छन्। केन्द्रमा पनि माओवादीको समर्थनमा एमालेको नेतृत्वमा गठन भएको सरकारसँग स्पष्ट बहुमत छ। दुई पार्टी मात्र हुँदा पनि करिब 2/3 नजिक रहेको र पार्टी एकताको प्रक्रिया समेत चलिरहेको हुँदा यो सरकारको स्थायित्व कमजोर हुने ठोस आधार भेटिँदैन। तर पनि प्रधानमन्त्री ओलीले सरकारलाई 2/3 बहुमतको समर्थन जुटाउने प्रयास जारी राख्नुभएको छ। प्रधानमन्त्रीले 2/3 बहुमतको सरकार गठन गर्ने प्रयास गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले भने सरकारलाई 2/3 बहुमत किन चाहियो भन्दै संसदमै प्रश्न उठाएको छ। सरकार सञ्चालनका लागि सुविधाजनक बहुमत रहे पनि सरकारले 2/3 पुर्याउन खोज्नुमा कुनै गलत नियत त होइन भन्दै काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले राष्ट्रिय सभामा प्रश्न उठाउनु भएको हो।
सरकारले पाएको सुविधाजनक बहुमतले नपुगेर दुई तिहाई सांसदको बहुमतको खोजी हुनु र प्रधानमन्त्री कार्यालयमा शक्तिको केन्द्रीयकरण गर्नु कतै संविधान संशोधन मार्फत राष्ट्रपतीय प्रणालीमा जाने सरकारको ध्येय त होइन, यसबारे भने ध्यान खिच्नै पर्ने हामीले देखेका छौँ। साथै दुई तिहाई बहुमतको आडमा अदालतबाट हुने गरेका काम कारबाहीमा दबाव सिर्जना गर्ने प्रयत्न नहोस् भन्नेतर्फ पनि हाम्रो ध्यान केन्द्रित भएको छ।
विश्लेषक सुरेन्द्र केसी पनि प्रधानमन्त्री ओलीलाई 2/3 पुर्याउन छिमेकी राष्ट्रबाट सहयोग मिलेको टिप्पणी गर्नुहुन्छ। ओलीसँग अनुदार सम्बन्ध रहेका मधेस केन्द्रित दलको सकारात्मक सम्बन्धलाई केसी भारतीय सहयोग भएको दावी गर्नुहुन्छ। संविधान संशोधनका लागि भारतले 2/3 पुर्याइदिन लागेको उहाँको तर्क छ।
यो काङ्ग्रेसलाई प्रयोग गरेर दुई तिहाई मार्फत संविधान संशोधन गरी आफ्नो अनुकूल बनाउने जुन भारतीय इच्छा हो, त्यो इच्छा त्यो सरकार र नेतृत्वबाट सम्भव नभएपछि यो सरकार र नेतृत्वबाट परिपूर्ति गराउने दुराशयले यो दुई तिहाईको खेल आएको हो कि भन्ने मलाई लाग्छ। अन्यथा यो मधेसे दल भन्ने अब राजेन्द्र महतो अरूवाला यति सजिलै केपी ओलीप्रति यसरी चाहिँ सहकार्य गर्न आउनुपर्ने त्यस्तो ठोस कारण म केही पनि देख्दिनँ।
संविधान संशोधन प्रस्तावलाई राष्ट्रहित विरुद्ध भन्दै विरोध गरेको एमाले गत भदौमा देउबा सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावको विपक्षमा मतदान गरी असफल बनाएको थियो। संविधान संशोधन प्रस्ताव नेपालीको माग नभएको भन्दै नेपालीकै आवश्यकता भए औचित्यका आधारमा संशोधन गर्ने बताउँदै आएको एमालेका नेताहरू पनि अहिले संविधान संशोधन आवश्यक भएको बताउँछन्। एमाले नेता किरण गुरुङ आवश्यक परे संविधान संशोधन गर्न र सरकारलाई राष्ट्रिय स्वरूप दिन 2/3 बहुमत आवश्यक भएको बताउनुहुन्छ।
अहिले अब सरकारमा रहेर पनि त्यो कामलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ र अहिले अब कतिपय अब संविधानको कुराहरू पनि आइरहेका छन् होइन। अब ती संविधान कुराहरूलाई पनि हिजो अब जुन विवाद थिए, जुन समस्याहरू थिए, ती समस्याहरूलाई समाधान गर्नका निम्ति पनि हामीले अब सबै राजनीतिक दलहरूलाई अब मिलाएर चाहिँ जाने प्रयत्न हामीले चाहिँ गरेका हौँ।
सरकारले 2/3 बहुमत पुर्याउनु वा सरकारलाई सबै क्षेत्रको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वरूप दिनु सकारात्मक विषय हो। संविधानका कारण उठेको द्वन्द्वलाई व्यवस्थापन गर्दै समस्या समाधान गरे स्थायित्वका लागि वातावरण बन्ने र समृद्धिको यात्रा तय हुने अनुमान गर्न सकिन्छ। तर प्रतिपक्षले शङ्का गरे जस्तो सरकारले राष्ट्रिय आवश्यकता पूरा गर्ने भन्दा पनि शक्ति आर्जनका लागि मात्र 2/3को अभ्यास गरेको भए त्यो स्वयं सरकार सञ्चालक र देशका लागि व्युत्पादक बन्न सक्छ। रमेश वाग्ले, काठमाडौँ।